हेलो, फेरि पनि नमस्ते, टासी देलेक सेवारो सबैलाई। अनि आज चाहिँ यहाँ हिउँ पर्दैछ। यो चाहिँ दोस्रो क्लिप हो हिउँ परेको। हल्का हिउँ झर्दैछ, परिसकेर पनि फेरि रहेर पनि पर्दैछ। हामी बसेकोतिर चाहिँ यति हिउँ परिरहेछ कि, यस्तो हिउँ परिरहेछ कि एकदम रमाइलो भइरहेछ। जाडो चाहिँ अति छ। ल सबैजना चिसोदेखि बच्नुहोस्, हिउँ खेल्नुहोस्, रमाइलो गर्नुहोस्। यस्तै छ मौसम, चिसो चिसो छ। अहिले यहाँ चाहिँ -7 छ अहिले चाहिँ। यहाँ चाहिँ गाडीहरू हिँड्ने छ, यस्तो भएको रहेछ। बवाल छ हिउँ परेर। ल आउनुहोस् है तपाईँहरू पनि। हाम्रो सोलुखुम्बुतिर पनि पर्थ्यो बेला बेलामा। सोलु नबसेको धेरै वर्ष भयो, धेरै वर्षपछि हिउँ हेर्न पाइयो। यस्तो छ, एकदम दामी छ, दामी। त्यो मिलाउनु न, के अरे क्यामेरा मिलाउनु न, आउँछ सर। तर अब अलिक अँध्यारो अँध्यारो भएछ है। साइला दाइ ठिक छ नि?
ल दाइ आउनु ल।
चोकतिर।
ल साथीहरू, आज एकदमै बाक्लो हिउँ परिरहेको अवस्था छ रोमानियाको।
यहाँ चाहिँ यस्तो छ।
हाम्रो साइला दाइको भिजिट भइरहेको दाइ,
यो चाहिँ क्रिस्चियनको मूर्ति, क्रिस्चियनको मूर्ति छ। चोक चोकतिर राखेको हुँदो रहेछ यहाँ चाहिँ। अब हाम्रो गाउँघरतिर पनि गुरु रिम्पोछेको मूर्तिहरू यसरी चोक चोकमा राख्नुपर्ने रहेछ क्या है। गुरु रिम्पोछेको मूर्तिहरू आफ्नो चोकमा। अब गुरु रिम्पोछे अनि चाहिँ मञ्जुश्री,
भिडियो सकियो?
त्यस्तै हाम्रो बुद्धिस्टको आफूले मनपर्ने आफ्नो इष्टदेवहरूको नि चोक चोकमा यसरी चाहिँ मूर्ति राख्नुपर्ने रहेछ, दामी हुने रहेछ। मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरू पनि विचार गर्नुहोस्, आफ्नो धर्म संस्कृति बचाउनलाई चाहिँ यसरी राख्नुपर्ने रहेछ। किनकि हाम्रो नेपालमा चाहिँ बुद्धिस्ट धर्म मान्नेहरू छन्, हिन्दू धर्म मान्नेहरू छन्, तर प्रायः जस्तो भगवान्को रूप कस्तो छ थाहै छैन है। अच्छा ल, यस्तो बबाल हिउँ परिरहेको छ कि अहिले पनि झर्दैछ पुसु पुसु। यस्तो छ, हिउँ परिरहेछ, गाडी कुदिरहेछ। ल जाडो छ, जाडोमा यसो एकछिन मात्रै बाहिर निस्केको। आउनुहोस् तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नुहोस् भन्दै फेरि अर्को फेरि भोलि पनि परेछ, अलिक बढी परेछ भने एउटा क्लिप बनाएर हालिदिन्छु। ल भिडियो हेरेर इन्जोय गर्नुहोस् तपाईँहरू पनि सबैजना भन्दै बाबाई, फेरि फेरि भेटौँला। Have a nice day है, सबैको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, इन्जोय गर्नुहोस्। Bye bye.